Can I share a really big news with you guys? किनभने मैले यो सिक्रेट राखेर मेरो छाती फुट्ला जस्तो भएको छ। Your girl is getting a house key आज। अनि अबको साढे एक घन्टामा मैले चाहिँ हाउस की लिन जाँदैछु। साढे एक घन्टामा म लिइसक्छु, तर I just have कति एक घन्टा। म चाहिँ भर्खरै मर्निङ सिफ्ट सकाएर आएको हो होइन। मर्निङ सिफ्ट सकाएर आएर अब I have to get shower and get ready to go and pick up my keys. And your girl is a house owner. Can you believe this? I cannot. Come with me to pick up keys. Is this too much or nothing is too much? I think I'm doing too much. गाइजहरू, म चाहिँ यहाँ आइसकेँ, अब की लिन जान्छु। I'm very excited. Very, very, very excited. Let's go. ए दादा, हाई। उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको। Thank you. ल, यहाँ उहाँले गिफ्ट पनि दिनुभएको छ। ल, thank you. मैले की चाहिँ पाएँ।
त्यो चाहिँ Facebook
This is my key. I just received my key. अनि उहाँले दिएको गिफ्ट। ल, म चाहिँ घरमा आइसकेँ होइन। घरबाट म अब भित्र छिर्छु। भित्र छिर्नको लागि चाहिँ I've got keys. Let's open. Open चाहिँ यहाँ अँधेरो भइसक्यो कि, 5 बजिसक्यो। अनि ल, let's open. ल, धन्यवाद। Guys, I'm inside my house right now. मैले चाहिँ की लिएर आएको। यहाँको पहिला प्रिभियस ओनरहरू पनि यहीँ रहेछन् होइन, उनीहरूसँग पनि भेट भयो। अनि अब यो चाहिँ मेरो लिभिङ रुम हो। And then I've got one bedroom यहाँनिर। यहाँनिर एउटा बेडरुम छ। अहिले जानुभन्दा अगाडि चाहिँ यसो उस गर्नु पर्ला। यहाँ तल छ मेरो गराज। अनि this is my laundry area. अनि त्यसपछि यहाँबाट माथि चाहिँ, ओहो, मैले त यहाँ त यो छ। लाउन लाउन लाउन, यहाँ त ओहो, खै अब लाइटहरू कहाँ के छ भन्ने थाहा छैन गाइजहरू मलाई त। ल, अब कहाँ हो लाइट? Where is light? ल, I don't not know light कहाँ छ, के कसरी काम गर्छ भनेर। ए ल, भेट्यो लाइटहरू चाहिँ। गाइजहरू, she is a home owner now. एउटा रुमको चाहिँ लाइट बलेको छैन गाइजहरू। There is no light in here. अब यहाँ चाहिँ लाइट त बलिरहेको छ, तर यो लाइट चाहिँ अलिक मधुरो मधुरो भयो, मलाई टल्क टल्किने चाहिन्छ। अनि I have to call my mother. अब चाहिँ नि हेर, मेरो मम्मीले के भन्नुहुन्छ। होपफुली फोन चाहिँ उठाउनु भयो हुन्थ्यो। फोन उठाउने होइन, कहिले फोन उठाउनुहुन्न। See my mother. हो, आफ्नै फेस देखियो फेरि। This is me, myself. Mummy, phone उठाइसोस्। उठाउनुहुन्न क्या, मोबाइल छोडेर कहाँ जानुभयो होला त नि। ओहो हो, सुरुमा मम्मीलाई ध्यान भनेको झन् मम्मी त कता हो कता। Let me try my sister. Okay, is my सिस्टर, ओके, ल दिदीलाई कल गर्दैछु। गाइजहरू कहाँ गएको? हेलो, कहाँ छु म? ए, म नयाँ घरमा छु। भिडियोमा भिडियो कल गरेको, प्लस यहाँ हजुर भिडियोमा पनि रेकर्ड हुनुहुन्छ। This is हाम्रो घर। मम्मीलाई कल गरेको त मम्मीले त कलै उठाउनु भएन।
मम्मी उतापट्टि कोठामा सुत्नु भएको छ।
ए अँ, हेर्नु घर यस्तो देखाउनु पऱ्यो, यता यस्तो रे, यता यस्तो देखाउनु पऱ्यो। गाइज, म अहिले भर्याङमा बसिरहेको छु अनि सोचिरहेको छु मैले के गरेँ भनेर। आयो ल, घर किनियो, अब सबै फाइनल पनि भयो, मुभ इन हुनपर्छ। यो घर चाहिँ मैले एक्लै लिएको भएर I am very proud of myself. एक्लै लियो हो हो। अनि मेन कुरा चाहिँ सोचेकै थिइनँ घर लिन्छु भनेर, तर के गर्नु, घर भयो अहिले। अनि अर्को कुरा चाहिँ मलाई कहिले पनि सिडनीबाट बाहिर किन किन जानै मन लागेन होइन। 10 इयर्स भयो अस्ट्रेलिया बसेको, मलाई यो सिडनी बाहेक अरूमा ठाउँमा बस्नै मन लाग्दैन, त्यो बानी परेर होला। अनि त्यसपछि चाहिँ कस्तो जिद क्या, अब कति जिद थियो मलाई हुन्छ नि, अब म यहाँबाट कहीँ जाँदिनँ भनेर। अनि अर्को कुरा चाहिँ एक्लै लिन सकेको भएर चाहिँ I'm so so proud. I know mortgage हुन्छ त्यो थाहा छ, तर पनि स्टिल लिनु नै, हिम्मत गर्नु नै ठुलो कुरा हो नि त। अनि oh my God, I'm so proud, I'm so proud, I cannot even tell you guys कति प्राउड छु भनेर। अनि यो प्रोसेसको लागि चाहिँ अलमोस्ट मलाई चाहिँ 3-4 महिना लाग्यो। अब लाइक अब घर खोज्ने, यताउता गर्ने, त्यो जोड्ने कि अब घर खोजेकै मैले उस्तै परे कति 2 महिना जति त मैले त उस्तै परे घर मात्रै हेर्दै हिँड्दै हेर्दै हिँड्दै गरेँ होइन। घरि के मन पर्दैन, घरि के मन पर्दैन, जिद यस्तो जिद कि सिडनीबाट बाहिर जान नमान्ने जिद। अनि अर्को जिद भनेको चाहिँ स्टेसनको नजिक हुनुपर्ने जिद, अनि त्यसपछि अपार्टमेन्ट भएर नहुने जिद, टु मच जिद। तर अहिलेको लागि मलाई चाहिएको जस्तो चाहिँ छ मेरो प्राइस रेन्जमा होइन, चाहिँ पायो। अनि त्यही नै खुसीको कुरा हो। के भनौँ यार गाइसहरू, मलाई त एकदमै हुन्छ नि एक्साइटेड भएको, के भएको, गुदगुदी भएको कि के भएको जस्तो भएको छ। अनि ओ my God, मेरो आवाज पनि वाङ वाङ आएको छ होला कि, यहाँ केही पनि छैन नि त घरमा, त्यही भएर। एनिवेज गाइज, यदि हजुरहरूसँग चाहिँ कुनै प्रश्नहरू छ भने चाहिँ you guys can always हुन्छ नि रिच आउट टु मी, हुन्छ नि मेसेज अथवा कमेन्ट अथवा जे गरेर भए पनि you guys can reach out, अनि I am going to answer you guys. हस्, thank you. अनि you guys have to follow me, किनभने यो मैले कस्तो बनाउँछु यो घर भनेर, यो घरमा सामानहरू भएपछि कस्तो हुन्छ भनेर चाहिँ you guys have to watch it. Okay, bye bye guys. म चाहिँ अझै यहीँ छु। मलाई चाहिँ यो घर लिएर चाहिँ सबसे मेन प्राउड फिल चाहिँ किन हुन्छ भने चाहिँ I got it alone होइन। त्यसपछि एक्लै लिएको भएको भएर चाहिँ I feel really proud, proud, proud होइन। अनि त्यही हो। My goodness, म के भनौँ यार, म त यहाँ घर पनि गएको छैन। ए घर त यही नै हो, बस्ने ठाउँमा गएको छैन कि, रेन्टवाला घरमा चाहिँ गएको छैन। यहीँ बसिरहेको छु एकछिन।
त्यो हुन्छ नि, सिङ्क इन हुन दिइरहेको छु मेरो दिमागलाई। साँच्चीकै घर लिएको हो भनेर। म त बरु टोइलेट सिटमा भए नि बस्छु एकैछिन। कहाँ बस्ने गाइजहरू पुरै? हुन त माथि चाहिँ कार्पेट छ, लन्ड्रीमा बस्नु पऱ्यो, लन्ड्रीमा। ल गाइस, मेरो घर यो। I'm very happy, very happy. Oh, sorry guys, sorry guys. ल, this is my kitchen. I'm gonna make a lot of videos here kitchen मा. Of course, why not? Guys, म के बोलिरहेको छु पनि थाहा छैन because I'm very excited. Guys, I'm engaged with my घरको की।